त्यो एउटा क्लिनिङ जबको लागि नि लास्ट इयर 21,000 एप्लिकेन्ट थिए। कति? 21,000। र त्यसबाट त्यो कम्पनीले 7%लाई सेलेक्ट गरेको थिए।
छोड्दैन, नजाऊ न, नजाऊ न, कति बाटो जाने?
नजाने?
होइन।
उल्टो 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 हो क्या त्यो? ठिकै छ, एड भइरहेछ होइन यहाँ? हो त्यस्तो, त्यो पछाडिको छिटो हो, कति टाइम लगाएको। सारिकाले एक झोला बोतल कलेक्सन गरेको छ है। कहाँदेखि लिएर आएको हो? हँ?
चोरी गरेर।
ओ चोरी गरेर ल्याएको छ। खै खै आज यो बोतलबाट होइन सपिङ गर्ने कुरा छ होइन हाम्रो यस मार्केटमा।
जति पैसा दिन्छ त्यति पैसाकै सपिङ गर्ने हामी।
हो र, पुरैको सपिङ गर्ने हो। यो हाम्रो कति एक मन्थको होला होइन सारिका?
कति दिन्छ र? एक मन्थको बोतल?
अँ, एक मन्थ जतिको होला होइन।
अँ, एक मन्थको।
हामीले त्यो के अरे कोल्ड ड्रिङ्क्सहरू किनेर ल्याउँदाखेरिको होइन, तेल सेलहरूको, यता जुसको बोतलहरू सबै कलेक्ट गरेर ल्याएको छौँ। अनि अब हामी यहाँ यस मार्केटमा जाँदैछौँ। आज हेरौँ है कति बन्दो रहेछ होइन। कति युरो बन्छ होला सारिका?
3।
खै खै देखाउ त।
3।
3 युरो?
या।
3 युरो त बन्दैन होला यार। Let's see है, हेरौँ होइन कति बन्दो रहेछ। अनि आज सपिङ पनि गरिदिने होइन यही त,
यसकै पैसाले गर्ने।
यसकै पैसाले गर्ने हो। ल ल, सारिका चाहिँ बोतल हाल्ने कुरा। ल हाल। अँ अँ अब हाल।
अब
हो त्यसरी हो। ल एउटा गयो, बिस्तारै हाल। त्यो लिँदैन होला, लियो लियो।
होइन।
उल्टो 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 हो क्या त्यो? ठिकै छ, एड भइरहेछ होइन यहाँ? हो त्यस्तो, त्यो पछाडिको सुरुमा हाल्ने हो क्या।
ओके।
कति 1.3 युरो भइसक्यो। तेरी।
3 पुग्छ कि पुग्दैन हेर।
खै हेरौँ न।
काहीँ 3 पुग्यो कि?
अँ 3 पुग्यो भने चिकन किनिदिने हो।
तर 3 पुग्दैन होला।
हँ?
3 पुग्दैन।
अँ
अब हाम्रो सकिन लागिसक्यो, दुई पनि पुगेको छैन।
2.2 यति हो।
यस।
अब छैन हाम्रो।
छैन।
2.25।
गर्दैन पे आउट।
गरिदियो। अँ टेक your receipt. कति आयो हेर त।
2.25 euro।
ए त्यो कम हो त। अनि एक महिनाको कलेक्सन गरेकोबाट 2.25 आउनु भनेको होइन।
हो त।
ल अब यसले हामी सपिङ गरौँ।
अब यसकै सपिङ।
हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि हामीसँग कति छ अहिले सारिका?
2.25।
2.25 छ होइन। अनि हामीलाई चिकन लिनको लागि नियरली 3.5 युरोसम्म चाहिन्छ होइन। भने अरू हामी अब त्यहाँ कारमा राखेको छु क्या मैले, कोइनहरू छ चेन्ज, त्यो एड गरेर अनि चिकन लिने भन्ने कुरा छ होइन।
हजुर, त्यो जाने बेला लिने अहिले।
सो हेर्नु है, हामीले एक मन्थसम्म होइन त्यो के अरे बोतलहरू फालेनौँ, घरमा कलेक्सन गरेर राख्यौँ। त्यो बोतलले आज हामीले चिकन किन्ने पैसा धन्न धन्न पुग्न आँट्यो होइन।
हजुर।
थोरै घट्यो, नभए पुग्ने रहेछ।
चामल किन्यो भने त दुई तिनवटा आउँछ होला है।
चामल त दुईवटा प्याकेट पुग्छ होला। हँ?
अँ, दुइटा प्याकेट त बस भइहाल्छ।
चामल किन दुईवटा प्याकेट पुग्छ होला। मैले अस्ति नै एउटा भिडियो बनाएको थिएँ नि होइन, कि यहाँ प्रोफेसन छ भन्ने कुरा गरेको थिएँ, तपाईँहरूले हेर्नुभएको होला। तर यो भनेको जस्तो यस्तो हो कि तपाईँ डेली सपिङ गर्नु नै हुन्छ होइन, आफ्नो किचन आइटमहरू लिएर आउनुहुन्छ हो। त्यतिखेर त्यो मिन्स तपाईँ आफ्नो एउटा एक ठाउँमा स्टोर गर्दै राख्नु होइन। अनि त्यो राखेपछि अब मार्केटतिर गयो भने ठ्याक्कै यसरी जसरी हामीले राख्यौँ नि त्यसरी राख्ने हो, अनि त्यो लिएर सपिङ गर्ने हो क्या। सकिन्छ क्या थोरै न थोरै होइन। पनि जाम सारिका, ऊ त्यो पाहाडमा चढ्ने, ऊ त्यहाँ माथि ऊ बच्चाहरू आइरहेछ नि, त्यहाँ जानु पऱ्यो। जाम त हामी पनि हिँडौँ त, कहिले चढाएको छैन यार। त्यहाँ माथिदेखि कस्तो भ्यू आउँदो रहेछ भनेर हेर्नु पऱ्यो क्या आज।
ओके, जाऊ।
चिसो भयो यार, टोपी लाउनु पऱ्यो।
माइनसमा छ त टेम्परेचर।
माइनसमा छ है अहिले। ल चढ्दिउँ न, चढ्दिउँ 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 चढ्दिउँ। ओ my God, wow. बिस्तारै चढ है, चिप्लो चिप्लो टाइपको छ। कस्तो फिल भइरहेछ नि? काठमाडौँमा भएको जस्तो फिल भइरहेछ?
नेपालको याद आयो पहाड चढेको।
नेपालको याद आयो? यहाँदेखि तल उता हेरौँ है। हो यार सही छ। वाउ,
ग्रिन येलो येलो हुन्छ नि, कस्तो राम्रो।
यो फिनल्यान्डको पहाड हो। ऊ त्यहाँ स्टोनमाथि जाने, जाऊँ न। यतादेखि होला, यतादेखि आउ न। हँ बिस्तारै जाने हो। आऊ बिस्तारै बिस्तारै है त।
मामा यस्तो खुट्टा अनि म स्लिप गरेँ भने
अब यहाँदेखि कति जाने हो?
छोड्दैन, नजाऊ न, नजाऊ न, कति बार जाने?
नजाने? अल्छी जाने?
हाँ।
ल।
कहीँ स्लिप भएर गयो भने।
सिरियसली यार, अहिले नेपालमै भएको जस्तो फिल भइरहेछ हौ, युरोपमा छु जस्तो फिलै भइरहेछ छैन न। यस्तो है, पुरै काठमाडौँमा हुन्छ नि, हामी यता सिन्धुलीहरूतिर, त्यसपछि यता होइन, त्यो के अरे घर जाँदाखेरि बर्दिवासहरूतिर जाँदाखेरि यस्तै होइन, बाइक रोकेर यस्तै हामी बस्थ्यौँ क्या। एक्ज्याक्टली सेम फिलिङ आइरहेछ होइन, उस्तै छ क्या यहाँ। नेपालको याद आयो यार मलाई त। आमामा यार, के हो? वेट। यो मान्छे त एक्लै हिँड्दो रहेछ यार, के हो यस्तो? कति साह्रो हो, के साह्रो हो? एक्लै एक्लै हिँडिदिने यसरी हराउँछु नि यहाँ फिनल्यान्डमा फेरि म। अनि डिपेन्डेन्ट भिसामा आएको फेरि खै तिम्रो स्टुडेन्ट भनेपछि मेन एप्लिकेन्ट खै भनेपछि के गर्नु अनि म? गाह्रो छ नि फेरि हामीलाई।
अर्को खोज्ने।
अर्को पाइन्छ क्या हो? ल चाहिँ लास्ट चिसो रहेछ यार, माइनसमा छैन आज? के?
यस।
हँ? माइनसमा हो?
माइनसमा छ।
कस्तो चिसो भयो यार, भित्र आइदिएको हो हामी त कारमा। कारमा चाहिँ जे होस् न्यानो छ होइन। छु अहिले चिकन सेक्सनमा होइन, यो चिकन सेक्सन हो। र अघि हामीलाई बोतलबाट €2.25 आएको थियो। र मैले कारबाट केही चेन्ज लिएर आएको छु।
हजुर।
I think यो भनेको 50 सेन्ट अनि यो भनेको 20 सेन्ट, मसँग छ, अरू पनि छ होइन यो चेन्जहरू। र म लिँदैछु आज यो 2.91 सेन्टको हो यो चिकन। यसको एक्सपायरी डेट भनेको 10/2/2025। आज कति हो? 8।
अहिले धेरै टाइम छ। छ छ।
कसरी आज 8 हो?
यो कहिलेसम्म सकिन्छ? ए, 10मा सकिने? ए, ल ल ल।
यो चाहिने होइन।
चाहिएन चाहिएन। अर्को हेर्नु, डेटवाला होला नि त।
अर्को डेटवाला भनेको अर्को, सो अर्को मैले पाएँ। यो 14सम्म छ, आज 8 हो। ए, अहिले टाइम रहेछ। र यसको €3.35को छ है यो। सो यो मलाई पुग्छ होला I think.
ओके।
यस, यो म लिन सक्छु होइन।
ल।
सो आज मैले हाम्रो डब्बाबाट यो पायौँ है।
हाम्रो डब्बाबाट।
एक मन्थको डब्बाबाट हामीले यो सपिङ गरेको छौँ होइन।
हजुर।
यस। सो एउटा क्लिनिङ जबको लागि नि लास्ट इयर 21,000 एप्लिकेन्ट थिए। कति? 21,000। र त्यसबाट त्यो कम्पनीले 7%लाई सेलेक्ट गरेको थिए। हजुर, मलाई 2-3 दिन पहिले एउटा साथीले मसँग एउटा सेयर गर्यो इभेन्टको रिलेटेड होइन। त्यो एन क्लिनिङ कम्पनी भनेको हजुरलाई थाहै होला, फिनल्यान्डमा छ है। त्यो क्लिनिङ जबको लागि स्पेसली हो। त्यसमा मेरो त्यो साथी गएको रहेछ है। अनि त्यहाँ एन क्लिनिङको स्टाफहरूले एउटा प्रेजेन्टेसन दिँदाखेरि तिनीहरूले के भनेको रहेछ भन्दाखेरि योभन्दा अगाडिको इयर्समा टोटली एप्लिकेन्ट तिनीहरूसँग नियरली 21,000 भन्दा बढी थियो अरे। नियरली 21,000 भन्दा बढी एउटा क्लिनिङ जबको लागि स्टुडेन्टहरूको लागि है। अनि त्यसमा स्टुडेन्ट पनि थिए, डिपेन्डेन्टहरू पनि थिए, अरू अरू पनि थिए एप्लिकेन्टहरू। र त्यसमध्ये तिनीहरूले 7%लाई सेलेक्ट गरेको हो क्या, 7%लाई। र त्यो के गर्दो रहेछ भन्दाखेरि तिनीहरूले फर्स्ट प्रायोरिटी भनेको यहाँको जुन फिनल्यान्डको लोकल छ नि त्यसलाई दिँदो रहेछ। सेकेन्ड प्रायोरिटी भनेको यो EU कन्ट्रीका जुन मान्छेहरू छन् तिनीहरूलाई दिँदो रहेछ। र तेस्रोमा जसलाई फिनिस बोल्न आउँछन् त्यसलाई दिँदो रहेछ। र चौथोमा इन्टरनेसनल स्टुडेन्टहरूलाई हो क्या। भने हाम्रो कम्पिटिसन भनेको इन्टरनेसनल स्टुडेन्टहरूमै रहेछ क्या, खास हाम्रो आफ्नै कन्ट्रीको साथीहरूसँगै रहेछ क्या, त्यस्तो हुँदो रहेछ। भने तपाईँ आफै सोच्नुहोस् होइन, 21,000बाट 7%लाई योभन्दा अगाडिको प्रिभियस इयरमा लिएको रहेछ भने कति टफ कम्पिटिसन थियो र कसरी सेलेक्सन मेथड चाहिँ कस्तो छ क्या है। र यहीबाट तपाईँ यस्तो त्यो गर्न सक्नुहुन्छ कि कतिले पार्ट टाइम जब पाएको छ भनेर क्या, कतिको गाह्रो छ भनेर क्या। सो स्पेसली होइन, मिन्स एकदमै अहिले सिचुएसन एकदमै नराम्रो छ होइन, तै पनि पाइरहेछन् होइन, कतिले 1.5 मन्थमै पाइरहेछन् क्या। त्यो कसरी पाउने भन्दाखेरि रिफरेन्सबाट। यदि त्यो कम्पनीमा तपाईँले चिनेको जानेको कुनै छ, म्यानेजर छ, सुपरभाइजर छ होइन, टिम लिडरहरू छन् भने तिनीहरूले रिफरेन्स दिन्छन्, अरूलाई थाहै हुँदैन होइन, एप्लिकेसन ओपन छ भनेर तपाईँ त्यहाँ गएर जोइन गर्न सक्नुहुन्छ, त्यो कुरा हो। नभए तपाईँको कोही छैन रिफरेन्स भने यसरी पार्ट टाइमको लागि एकदमै गाह्रो छ अहिले। र यो फिनल्यान्डको मात्र होइन, अरू अरू पनि कन्ट्रीहरूमा छन् क्या। किनभने जुन स्टोरी तपाईँलाई मैले सुनाएँ नि, त्यो मेरो साथीले त्यहाँ एन क्लिनिङको लागि इभेन्टमा, त्यहाँ रिक्वायरमेन्टको इभेन्ट थियो, त्यहाँ जाँदाखेरि तिनीहरूले यो चिज भनेको रहेछ कि यस्तो यस्तो थियो हाम्रो प्रिभियस इयरमा भन्ने कुरा। सो यहीँबाट तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ कि कति छ अहिले टफ है फिनल्यान्डको होइन, यस्तै हो। सो यसमा आत्तिने कुरा छैन होइन, पाइरहेछन् जब मान्छे सेटल भइ नै रहेछन् होइन, थोरै ढिलो थोरै चाँडो, कोही चाँडो सेटल हुन्छन् होला, कोही ढिलो हुन्छन् होला, तर सेटल चाहिँ हुन्छ क्या। र त्यस्तै भएर तपाईँ आउँदाखेरि के गर्ने भन्दाखेरि एटलिस्ट होइन, फ्यामिली मेम्बरहरूलाई पनि भनिराख्ने कि एकदम गाह्रो छ सिचुएसन्स त्यहाँ होइन, म यतिकै त्यो गर्न सक्दिनँ होइन, मेरो आफ्नो लाइफको पनि खर्च एक्सपेन्सहरू हुन्छ, त्यसपछि कलेजको फिसहरू हुन्छन्, रुम रेन्टहरू हुन्छन्, त्यो कुराहरू पहिले तिनीहरूलाई भनिराख्ने होइन। अनि त्यसपछि एटलिस्ट तपाईँ 7-8 महिनाको लिभिङ कोस्ट लिएर आउने। म हरेक भिडियोमा यही चिज तपाईँहरूलाई भनिरहेको छु, लिभिङ एक्सपेन्स लिएर आउनुहोस् क्या 7-8 महिनाको लागि, कि तपाईँलाई गाह्रो नहोस् भनेर, होइन। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा हो, किनकि अब सिधै जाने बित्तिकै म गर्छु भन्ने कुरा यहाँ पोसिबल छैन क्या, पोसिबल हुँदैन होइन। सो यही हो बेसिकली, यही इन्फर्मेसन मैले तपाईँहरूलाई दिनुपर्ने थियो होइन, एकदमै गाह्रो छ। तपाईँलाई यो भिडियो मन परेछ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु है केटाहरू हो, साथीहरू हो, नेपाली हो, सब्सक्राइब गरिदिनु पऱ्यो क्या। Take care, bye bye.